जोगिन्दर बोले प्रणाम जी। जोगिन्दरको पान हजुर, मिठा पान, पिल्ला पान, सादा पानले हजुर खाऊ हजुर पान।
हिमाल पहाड
जोगिन्दरको पान खाएर हजुर रमाऊ हजुर।
नेतादेखि अभिनेता
KATHMANDU, यो काठमाडौँ, काठमाडौँ RESIDEN, ए काठमाडौँ रेसिडेन्सी भनेछ। अरे बाप रे, यो त यहाँ त धेरै मान्छेहरू बस्छ। अरे बाप रे बाप, काठमाडौँ रेसिडेन्सी हजुर।
ठट्टा गर्छ तर कुरो गर्छ
हजुर नमस्कार हजुर, यो अलि ढोका खोल्न मिल्छ हजुर?
नमस्कार। मिल्छ मिल्छ हजुर।
ढोका खोल्नुहोस् हजुर। अरे वाह, हजुरको शुभ नाम के छ?
मेरो नाम राम सिलवाल,
राम सिलवाल। घर कहाँ छ?
घर मेरो गोदावरी
गोदावरी छ। यो के भन्छ, के लेखेको थियो, काठमाडौँ रेसिडेन्सी यही छ। यहाँ त धेरै ठुलो ठुलो मान्छे बस्छ होइन?
बस्छ हजुर। ठुल्ठुलो मान्छे कलाकार हुनुहुन्छ, कलाकार हाम्रो प्रेम राजा महत बस्नुहुन्छ।
यहाँ कोही हुनुहुन्छ कलाकार? को को कलाकार हुनुहुन्छ? प्रेम राजा महत, उहाँ अमेरिकाबाट आउनु भएछ,
हजुर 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 हजुर, अमेरिकाबाट आएर यहाँ बस्नुभएको छ। ब्लक नम्बर 30मा बस्नुभएको छ। ब्लक नम्बर 30मा।
ब्लक नम्बर 30।
हजुर हजुर, ए यहाँबाट सिधा जानुभयो।
तर 8 बजिसक्यो उहाँसँग भेट, तर उहाँ फेरि चाँडै अमेरिका जाने मान्छे एकचोटि भेट्न जाने मिल्छ हजुर?
मिल्छ मिल्छ हजुर।
यो कुन नम्बर घर हजुर?
उहाँ ब्लक नम्बर 30मा बस्नुहुन्छ यहाँबाट।
ब्लक नम्बर 30। हामी जान मिल्छ हजुर?
मिल्छ हजुर।
नमस्कार हजुर। हजुर। अरे बाप, अरे बाप, 30 नम्बर ब्लकमा हामी बस्छु भन्नुभएको थियो त्यहाँ गेटमा हजुर। ब्लक नम्बर 30 त यही छ।
नेतादेखि अभिनेता
त्यसो भए हाम्रो प्रेम दाजु यही नै हुनुहुन्छ होला। हट। अरे ल हजुर जोगिन्दर, हजुर जोगिन्दर। अरे बाप, यही घर हुनुपर्छ, पक्कै यही घर छ। जय भगवान।
एकचोटि त खानै पर्छ जोगिन्दरको पान।
प्रेम दाजु त यहीँ बस्नुहुन्छ भन्नुभएको थियो।
गर्छ है
यो 30 नम्बर रहेछ।
मिठो बोल्छ
अच्छा,
तर कुरो
देशको कलाकार हुनुहुन्छ, भित्र आइहाल्यो भने पनि त गाली त गर्नुहुन्न होला हजुर, नसोधिकन आयो भनेर। अच्छा, प्रेम दाजु त यहीँ हुनुहुन्छ। फोनमा गफ गर्नुभएछ चुपचाप, डिस्टर्ब हुन्छ।
अरे हट
जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हेलो, रेकर्डिङ सुरु भयो? ठिक छ नि, ल म त्यता आउँछु है त। ल
अरे बाप रे बाप, दाजु नमस्कार हजुर।
नमस्ते नमस्ते। कहाँबाट आइपुग्नु भयो?
अरे बाप, अरे जय भगवान जय। यो ढोरबराई माताको आशीर्वादले हजुर पान बेच्दै आएको थियो। यसो हाम्रो आँखा लाग्यो यो काठमाडौँ रेसिडेन्सी भनेर। यसो हेरौँ काठमाडौँ रेसिडेन्सी, अरे बाप रे, एकचोटि यो रेसिडेन्सी हेर्नु पऱ्यो, बहुत राम्रो छ भनेर भित्र छिरेको। अनि हाम्रो पाले दाजुलाई सोधे हामीले, ए दाजु यहाँ को मान्छेहरू बस्नुहुन्छ भनेको त प्रेम राजा महत बस्नुहुन्छ भनिदिनु भयो। म ढोर मताईको आशीर्वादले हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर।
यो धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, नमस्कार हजुर। अच्छा हजुर, भगवान्को कृपाले सानोमा सुनेको थिएँ पानको पात हजुर, होइन पानको पात। आज पान खिलाउन हजुरकोमा आएछु हजुर हामी।
यो त साह्रै एउटा मैले पनि साँच्चै यो पान देखेपछि मलाई पानको गीत, यो पान देख्यो अनि मलाई यो पानको पातको गीत आयो।
हजुर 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 हजुर,
यो पानको पात त मेरो जीवनको एउटा होइन बमबार कार्की म लगायत हाम्रो टिम चाहिँ के हेर्नुहोस् त ढुङ्गाना, यो हाम्रो दोहोरीको टिम हो।
बस बस,
र यो पानको पात देखेपछि पानको पातको गीतको र
हजुर हजुर हजुर। त्यो गीत दोहोरो गाइदिनु त हजुर पानको पातवाला हजुर, अनि हामी पान बनाउन लाग्छ हजुर।
हे खुल्छ कि त मायाको ताला, मायाको ताला, भेट भयो जोगिन्दर पानवाला, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पाला पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, त्याङ्दी सलाला को पात माया तिमीलाई सम्झन्छु दिनको रात, त्याङ्दी सलाला।
यो अलिकति त खाउँ है पान पनि,
पान हामी तपाईँलाई मजाले मसला हालेर बनाउँछु हजुर।
यो त मलाई त पानी देखेर खाउँ खाउँ जस्तो लागिसक्यो।
अरे हजुर हजुर, तपाईँलाई मसला हालेर हाम्रो मनपर्ने गएकलाई हजुर हामी मर मसला हजुर 12 मसला 13 स्वाद हालेर अनि मजाले खिलाउँछु हजुर। अच्छा दाजु, तपाईँ नेपाल कति महिना कति नेपाल बस्नुहुन्छ, कति महिना अमेरिका बस्नुहुन्छ हजुर?
म वास्तवमा यसो आउने जाने गर्दा वर्षको चाहिने 3-4 चोटि, म 3 चोटि त यहाँ आएकै हुन्छु होइन, आउँछु यतापट्टि।
हजुर
अब 2-3 महिना, 3 महिना 4 महिना जस्तो त नेपालमा, 5-6 महिना जस्तो चाहिँ नि अमेरिका होला।
हजुर,
बाहिर अमेरिका मात्रै होइन पनि म बाहिर बाहिर धेरै विदेशहरूमा पनि बढी हिँड्छु कार्यक्रममा।
कार्यक्रममा हजुर, कार्यक्रममा हजुर। हजुर यो कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा हजुर?
सङ्गीत क्षेत्रमा म गाउन मात्रै थालेको चाहिँ गाउन मैले रियल थालेको चाहिँ 40 वर्ष भयो।
हजुर 40 वर्ष।
हजुर, मैले स्टेजमा गाउन सुरु गरेको मैले अहिलेसम्ममा 73 सालसम्ममा 39 वर्ष पुरा पुग्यो
अरे बाफ्रे, तपाईँ 39-40 वर्षदेखि यस साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भने उमेर कति भएछ हजुर?
गाइरहेको छु। उमेर त त्यसैमा मिलाएर सुन्नुहोस् हेर्नुहोस् होइन, उमेर पनि भयो होला, तर म अलिक बच्चैदेखि गाउन थालेको।
अच्छा,
मैले 2034 सालबाट म स्टेज कार्यक्रममा चाहिँ नि गाउँथेँ।
40 वर्ष पुगेको 20 वर्ष भयो कि भएन हजुर उमेर हजुर? तर हजुर अब चाहिँ तपाईँ तर त्यस्तो लाग्दैन हजुर, बहुत हजुरको दुःख नमान्नु होला, हजुरलाई हामी 41 वर्ष भनिदिन्छु के छ र हजुर।
तपाईँको पानभन्दा पनि तपाईँको कुरा मलाई बढी रमाइलो लाग्यो हेर्नुहोस् है।
अरे हजुर के गर्ने हजुर, तराईको मधेसको छोरो छु हजुर। सबभन्दा पहिला हामी देशको छोरो, त्यसपछि मधेसको छोरो छु। हिमालको पनि पानी खाछु, पहाडको पनि अन्न खाछु, तराईको पनि उखु खाछु हजुर, होइन? हिमाल पहाड तराई सबैसँग चाहिँ समीप्यता छ हजुर।
तपाईँको चाहिँ नि पान बेच्ने कलाभन्दा पनि तपाईँ राष्ट्रवादी शैलीको कला तपाईँसँग धेरै राम्रो रहेछ। म तपाईँको पान पनि हेर्दैछु, तपाईँको चाहिँ नि राष्ट्रवादित्वको लागि पनि मैले हेरिराखेको छु।
हजुर हजुर
तपाईँको चाहिँ धेरै एउटा तपाईँको एउटा मधेसमा जन्मिएर तपाईँले हिमाल पहाड तराई उखु पानी हिमालको यो कति तपाईँलाई त म बधाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँलाई विश्वभरिको नेपालीले जोगिन्दर बाबुलाई चाहिँ सबैले सम्झन्छ, यस्तै हुनुपर्छ
हजुर हजुर, बस धन्यवाद हजुर, धन्यवाद, जय होस्, जय ढोरबराई हजुर, जय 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 ढोरबराई। अरे हजुर हामीले हिमालको पहाडको तराईको खाएको छु पानी, तपाईँले त अमेरिकाको खानुभएछ होला, युरोपको खानुभएछ होला, अफ्रिकाको खानुभएछ होला, होइन हजुर?
होइन। त्यो यसो त्यो कुरा के भन्नुपर्छ भने संजोग हो त्यो चाहिँ नि कुनै विभिन्न देशमा जाने छुट्टै कुरो।
तपाईँहरू त कलाकार धेरै देश गइराख्नुहुन्छ नि कार्यक्रमको लागि हजुर। बस हजुर हजुर, तपाईँ हामीले सुन्छु अमेरिकामा अहिले धेरै कलाकारहरू पलायन भएर धेरै कलाकारहरू जानुभएछ, सुन्छु कि त्यो कलाकारहरू अमेरिका गएपछि
तर पलायन भन्ने शब्दलाई नै मैले तपाईँले फिर्ता गर्दा के हुन्छ?
यो हाम्रो यो भाषा शब्द मिलेन, जे होस् कामकाजको लागि जानुभएछ, कामकाजको लागि, बस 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 छैन हजुर, बस सही बात, सही बात हजुर, कामकाजको लागि जानुभएछ।
पलायनको हो, किनभने यो कोही कलाकार पलायन भएको छैन, पहिलो त्यो भन्न चाहन्छु त्यस पछाडि।
तर हामीले सुन्छु पत्र पत्रिकामा हेर्छु, कहिलेकाहीँ टेलिभिजनमा मान्छेहरूले पनि भन्छ धेरै कलाकारहरूलाई जब दुःख पर्छ तब अमेरिकामा प्रेमराज महतलाई सम्झिन्छन् अनि तपाईँले त्यो दुःख हरण गर्नुहुन्छ भन्ने सुनेको सही कुरो छ हजुर यो
त्यो कुरा सही हुन नि सक्छ, मैले कोसिस गर्नु त गरिहाल्छु होइन।
हजुर
अब पक्का अब धेरै मैले कति गरेको छु गरेको छैन भन्ने कुरा त उहाँ यो यसमा परेको मान्छेले भन्ने कुरा हो। तर मैले एउटा कुरा सत्य कुरा के मात्रै हो भने कोही पनि कलाकार कोही पनि नेपालीलाई सके मैले भने मेरो दिलले सके भने म तयारी छु।
भन्ने कुरा हजुर हजुर हजुर
म चाहिँ नि भोको नाङ्गो बस्न सकेसम्म चाहिँ नि एउटा प्राथमिक टाइम हुन्छ नि मान्छेको सुरु टाइम, त्यो सुरु टाइममा चाहिँ मैले कोसिस चाहिँ नि गर्ने एउटा एउटा मेरो चाहिँ कर्तव्य सम्झन्छु म।
हजुर हजुर, बस त्यही नै सबभन्दा ठुलो कुरो छ हजुर। सात समुद्र पारी हजुर, अर्काको देशमा होइन, तपाईँलाई अब तपाईँले गरेको सहयोग, जस्तै अब काठमाडौँ मान्छेहरू हाम्रो तराईको देहातको कहिलेकाहीँ हाम्रो कका फुपू फुपाजु ममा मजु सार जेठान मान्छेहरू आइरहेको हुन्छ, अनि काठमाडौँमा आएको बेलामा उहाँले काठमाडौँ ठुलो ठुलो सहर उहाँहरूले थाहा पाउनुहुन्न, अनि उहाँलाई हामीले जो जोगिन्दरले हेल्प गरिदिन्छु, अनि हाम्रो गाउँतिर भन्छ मान्छेले, है फल्लाके बेटा बहुत ठिक रहलै, जोगिन्दर बा बहुत आदमी ठिक है, फल्ला से मिला देलै, फल्ला मेरो लग गेलै, फल्ला हमर पशुपतिनाथ घुमा देलै, हमर लिफ्ट चढ़ा देलै, हमर दरबार में तो राजा रानी बैठ वाला जगह देखा देलै, हाँ हमर तो सब देखा देलै भनेर मान्छेहरूले हाम्रो गुणगान गर्छ हजुर।
सही सत्य कुरा,
बडा गर्व लाग्छ त्यस्तो हुँदाखेरि हजुर।
एकदम सत्य कुरा, एकदम मलाई गर्व लाग्छ, यो सही कुरा हो एकदम।
हजुर हजुर, प्रेमराज हो, अहिलेसम्म हजुरले कतिवटा गीत चाहिँ गाउनुभएछ हजुर?
तपाईँको गीत अब यति गर्ने काउन्ट त गरेको छैन मैले अहिलेसम्म। मेरो ग्रुपमा, मेरो सिङ्गलमा, मेरो होइन मेरो आफ्नो फोटो टाँसेर बनाएको चाहिँ नि सिडी र टेप पहिला पहिला रिल हुन्छ नि, रिलसहित गरेर मैले 58 अहिले यो 59औँमा मैले काम गर्दैछु।
हजुर हजुर, 59 गीतमा।
59औँ भोलम गीत त होइन, क्यासेट 59मा चाहिँ यो 59th CD अहिले मेरो बन्दैछ।
यो कसेट ए 59 क्यासेटमा हजुर।
अहिले मैले यो अहिले आयो नेपाली भन्ने, यो आयो नेपाली निस्क्यो।
अच्छा, यो आयो नेपाली हामीले कहिलेसम्म चाहिँ उ गर्न पाउँछौँ, कहिलेसम्म यो चाहिँ हामीले रेडियो टेलिभिजनतिर सुन्न पाउँछौँ हजुर, हेर्न पाउँछौँ हजुर?
अब टेलिभिजनको सुटिङ मैले कति भ्याउँछु थाहा छैन, तर अब तपाईँको यो चाहिँ नि मक्सिरको अथवा पुसको पहिलो हप्तासम्म चाहिँ यो बजारमा आउँछ
हजुर। एउटा यो तनहुँ भन्ने यो जुन जिल्ला छ, यसको यो माटो, यसको हावा, यसको पानी बहुत उर्वर छ हजुर।
एकदम। यो चाहिँ
यहाँ नेता पनि त्यस्तै नेता जन्मिनु भएको छ, अभिनेता पनि त्यस्तै त्यस्तै जन्मिनु भएको छ, कलाकारहरू पनि।
अहिले तपाईँले गजब, तपाईँले चाहिँ नि पान बेच्दा बेच्दै यत्रो धेरै धेरै चिज स्टडी गर्नुभएको रहेछ।
75 जिल्ला पुगेको छु हजुर हामी।
तपाईँको अध्ययन चाहिँ यस्तो पानवाला यस्तो हो त नेपालको लागि यो पानवाला हुनु पऱ्यो जुन पानले चाहिँ नि नेपालकै गीत र नेपालकै भाका बोकेर हिँड्नुहोस् होइन।
हजुर जय हो।
यहाँ त कहिले कहिले पानमा अन्त अन्तको पनि मिसेर आउँछ र पो खतरा हुन्छ र होइन।
बस बस बस। हाम्रो पान एउटा हजुर खुसको कुरो हजुर। प्रेम दाजुलाई हामी चाहिँ स्मरण गर्न चाहन्छु, हामी चाहिँ आफ्नो अभिव्यक्ति प्रदान गर्न चाहन्छु। हामी कहाँ यत्रो मरमसला छ हजुर, 12 मसला 13 स्वाद छ, तर यहाँ हाम्रो न बनारसको मसला छ, न हैदराबादको छ, न इलाहाबादको छ, न दिल्लीको छ, न पुनाको छ, न पटनाको छ। हामी कहाँ मसला छ हजुर, प्युठानको छ हजुर, जाजरकोटको छ हजुर, हामीसँग जुम्लाको छ हजुर, मुगुको छ हजुर, मुसिकोटको छ हजुर, तेह्रथुमको बसन्तपुरको छ हजुर, ताप्लेजुङको पाथिभरा माताको फेदको छ हजुर।
त्यो हो।
यस्तो मसला छ
तपाईँले साँच्चै अहिले यो कुरामा कुरा यो पान खानालाई भेट भयो होइन, तर कुरै कुराले मलाई रियली सेन्टिमेन्ट बनाएको छ।
हजुर।
तपाईँको कुराले एउटा नेपालप्रतिको चाहिँ नि मायाले सप्तरी अब यो बर्दिवासको नि होला यहाँ होइन, अब सबै कोशीदेखि त होइन मेचीदेखि कोशीसम्मको, मेचीदेखि महाकालीसम्मको चाहिँ नि मसला लिएर है आफ्नै देशमा फुलेको चाहिँ पानको पात लिएर तपाईँ उही पानको पात गाउने एउटा गाउने मध्येको एउटा गायक सर्जक छ, तपाईँ चाहिँ नि भेट भएर भेटाउन आउनु यो मेरो लागि चाहिँ वास्तवमा तपाईँको लागि मात्रै होइन, यो हिमालयन टिभी मार्फत चाहिँ नि सबै श्रोताहरूसँग दर्शकहरूसँग भेट हुन पाउने मौका, अनि तपाईँसँगै मलाई चाहिँ नि हिजो फोन गरेर पनि एकचोटि राज श्रेष्ठ भाइले मलाई चाहिँ नि
हजुर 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 हजुर। बस त्यो राजेन भने त्यो हाम्रो अहिले इमेजमा कार्यक्रम छ, स्टार एफएमवाला होइन हजुर?
इमेजको म मान्छे यस्तो राम्रो बोल्ने, म स्टार एफएममा उहाँसँग धेरैचोटि कार्यक्रम गरेँ, तर उसैले मलाई उयोप्रति छ, मलाई हिजो फोन पनि आएको थियो र तपाईँ त्यस्तो मान्छेसँग पनि सङ्गत रहेछु।
बडा त्यो मान्छेको त हामी फ्यान थियो पहिला, चिनाप्रति छ हजुरको। अच्छा, बडा हामीले उहाँलाई चिनेको छौँ। उहाँको परिवारले सायद हिमालय टेलिभिजनमा समाचार भन्नुहुन्छ, के नाम छ हजुर हामीलाई याद आएन हजुर, रुसमा होइन सुषमा छ हजुर। उहाँलाई चिन्छु हजुर, उहाँलाई हामीले देखेको त छैन, तर उहाँको रेडियोमा गाउँमा हुँदा धेरै रेडियो सुन्थ्यो हजुर, हामी उहाँको भोइसको चाहिँ हामी साथी थियो हजुर, भन्नु फ्यान थियो हजुर। अच्छा ल दाजु बडा खुसी लाग्यो हजुर। अब हजुर तपाईँको एउटा मसला हाल्न बाँकी छ, म तपाईँलाई कुन मसला हालेको म गफ गर्दा गर्दै भुलिहालेछु। अच्छा, हाम्रो यो सखुवा सभावाला मसला बाँकी छ हजुर। सखुवा सभा चैनपुरबाट ल्याएछु हजुर, चैनपुरबाट। त्यो चैनपुरको हजुर रुद्राक्ष हुन्छ नि, रुद्राक्षको बोटमा एउटा पिउसुप भनेको एउटा जडीबुटी भन्छ, त्यो जडीबुटीलाई तपाईँको पिसेर यसको धुलो हुन्छ, यो धुलोले हजुर ग्यास्ट्रिक सफा गर्छ हजुर, होइन?
बिल्कुल
तपाईँलाई ग्यास्ट्रिक हुन दिँदैन हजुर।
एकदम।
तपाईँलाई हाड साड तपाईँको जोर्नी दुख्यो भने तपाईँले यदि तातो पानीमा खाइदिनुहोस् बस।
त्यही त तपाईँ कति हृष्टपुष्ट देखिनुहुन्छ नि तपाईँ है, तपाईँ।
हजुर। अच्छा दाजु, हजुरको पानी पान तयार भइसकेको छ। अब यो पान खाइसकेपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ हजुर।
हजुर,
जय जय ढोरबराई माता, जय हजुर, पान लिनुहोस् हजुर, बस जय जय हो जय।
जय जय।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अच्छा, यो आनन्दको साथमा दिलको साथमा यो जोगिन्दरको पान श्रवण गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्म यो जोगिन्दर हजुर एउटा सानो ब्रेक लिन्छ।
बोले।
अरे हट जोगिन्दर बोले
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, यो व्यवहारिक विश्रामपछि हजुर हामी यो जोगिन्दर फेरि पनि हजुरहरूलाई हजारौँ कोटी कोटी नमस्कार गर्न चाहन्छु। जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टाँसी ढेरेर जोजोलप्पा भन्न चाहन्छु। आज भगवान मा ढोरबराईको माताको आशीर्वादले, छिब्द माताको आशीर्वादले, छब्द बराईको माताको आशीर्वादले, ताल बराईको माताको आशीर्वाद, बिन्दावासिनी माताको आशीर्वादले आज हामीले नेपाली दर्शक श्रोताहरूको हृदयमा बस्न सफल लोकप्रिय चर्चित गायक प्रेम राजा महत दाजुलाई पान खुवाउने सौभाग्य पाएको छु। यो व्यापारिक विश्रामपछि उहाँलाई फेरि स्वागत गर्छु हजुर।
धन्यवाद। फेरि फेरि पनि
ए हजुर, कुन पान खाने भनेर त हामीले सोधेन, तर हामी प्रायः जसो मिठा पान खेलाउँछौँ हजुर।
साह्रै मजाको पान पनि यति मिठो लाग्यो मलाई साँच्चै।
हजुर
तपाईँको बोली जस्तै फेरि पान पनि मिठो। मलाई पान त्यसै मनपर्ने है, त्यस कारण चाहिँ नि सबै कुरा चाहिँ एउटा कम्बिनेसन मिलेछ जस्तो लाग्यो।
हजुर हजुर हजुर, बस बस बस। हाम्रो भाइको ससुरा हजुर उहाँ जानुभएछ होइन हजुर, त अमेरिका जानुभएछ। अनि उहाँ बाटो भुलाइ गएछ, उहाँको हिँड्दा हिँड्दै बाटो भुलाएछ। अनि बाटो भुलाएपछि एकजना मान्छेलाई उहाँले सोध्नु भएछ, दाजु फल्नाकै जग्गा के नै है, फल्ना जाएको रास्ता के नै है, फल्ना ठाउँ जानेको रास्ता के हो भन्नुभएछ। अनि उहाँले पुक गरेर आधा घन्टापछि आएर बाटो देखाइदिनु भएछ। किन चाहिँ उहाँले आधा घन्टा लगाउनु भएछ भने उहाँले पान खानु भएरहेछ, त्यो पान खाएको थुक्नलाई चाहिँ घरमा पुगेर आउनु भएको रहेछ हजुर। त्यस्तो देशको होइन, हाम्रो पनि अब यो देश आफ्नै तरिकाले अग्रसर हुँदैछ, सरसफाइमा अगाडि बढ्दैछ। धेरै ठाउँमा खुला दिशामुख पनि घोषणा भइसक्यो, साक्षर अभियान पनि भइसक्यो होइन, विभिन्न ठाउँमा अगाडि बढेको छ।
भइसक्यो, धेरै रमाइलो छ
भगवान् पशुपतिनाथले कुनै दिन बस हामी पनि एउटा विकसित देशको तुलनामा हुन्छौँ भन्ने हामीले आशा होइन हजुर, भन्नुहोस् त।
पक्का। किन नहुने त कुरै छैन नि। तर तपाईँ हामी यसरी लाग्यौँ भने यसरी चाहिँ नि स्वदेशी चाहिँ नि पान है, स्वदेशी खानापिना, स्वदेशी तरकारी, स्वदेशी मालको बिक्री वितरण हुँदै गएर चाहिँ विदेशीको निर्भरमा नरहने बित्तिकै हामी त कहाँ हो कहाँ अघि होइन।
बस बस। दाजु हजुर गायन क्षेत्रमा आउनुभयो, अब महत हुनुहुन्छ, प्रायः जसो महत्त्व हामीले सुन्छु राजनीतिमा लाग्ने मान्छे गायन क्षेत्रमा आउनुभयो, तपाईँ कसको श्रेयले आउनुभएछ हजुर?
होइन, यसमा त मेरो अब मेरो पारिवारिक त भइ नै हाल्यो। अनि मेरो माता पिता गायन क्षेत्रमा होइन, मेरो दाजु चाहिँ श्यामराजा महतो भन्ने मेरो माइली दाजु अलिकति गायन क्षेत्रमा हुनुहुन्थ्यो।
मातापिता पनि यही गायन क्षेत्रमा हुनुहुन्थ्यो? अच्छा
अनि उहाँले मलाई चाहिँ नि बच्चामा बाजा साजा ल्याउने दिने, बजाउन सिकाउने, त्यो गरेर म सारङ्गी बजाउने, हार्मोनियम बजाउने सबै पहिलेदेखि म सानै बच्चादेखि।
हजुर हजुर,
अन्त त्योभन्दा पनि यो सबै कुराको चाहिँ नि स्टार्ट कहाँबाट, घरबाट र स्कुलबाट हुन्छ होइन। म पहिलो पहिलो पढ्ने स्कुलमा, बच्चा पढ्ने स्कुलमा चाहिँ नि गुरुहरूले म हप्ताको एकचोटि शुक्रबारको दिन चाहिँ नि रमाइलो कार्यक्रम गर्ने, गाउने, त्यहाँ प्रतियोगिताहरू गर्ने, हाजिरी जवाफ गर्ने हुन्थ्यो।
बस बस बस,
त्यसमा मेरो कार्यक्रम चाहिँ गीत हुन्थ्यो। म गीत गाउने, गीत लेख्ने, अब नाच्ने, यसमा चाहिँ बढी, यसमा चाहिँ मेरो एक्टिभिटी हुन्थ्यो भनौँ न।
अच्छा
अनि त्यस कारण त्यहाँबाट अलिकति सुरु हुँदै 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 अब त्यसरी नै पाइला चल्दै आइयो।
अच्छा अच्छा।
अब
तपाईँको पहिलो गीत कुन हो हजुर? तपाईँले जुन रेकर्ड गराउनु भएको रेडियोमा बजेको पहिलो गीत तपाईँलाई याद छ हजुर?
छ पहिले गीत याद पनि छ। अब त्यो चाहिँ नि अलि भर्खर भर्खर आउने बेला त अब त्यस्तो पपुलर गीत त होइन, गाउँको गीत ल्याएर ठ्याक्क चाहिँ नि गाइयो पहिला, आएर त्यहाँ गाइयो, गीत पनि भयो।
अच्छा, यो बाँझो खेत चाहिँ कहिलेको गीत छ हजुर?
यो त धेरै पछाडि, यो त 50 साल 49-50 सालतिर गरेको माइली फिल्मको चाहिँ नि गीत हो यो।
हजुर
म एउटा गाएर सुनाइदिन्छु तपाईँलाई।
बस, धन्यवाद हजुर, यो सौभाग्य हजुर। जय मा, जय मा,
तिमी हामी यसरी भेट भएको दिन,
जय होस्, जय होस्।
मन मेरो लौ नि बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेइमानी किन, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, यो मनमा साह्रै नै पर्दैछ पिर,
जय होस्। आहा,
पापी नजर हे माया किन मतिर, यो मनमा साह्रै नै पर्दैछ पिर, पापी नजर हे माया किन मतिर, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
छड्के सलाम पहिलो भेटमा।
तपाईँ त पान मात्रै सबैतिरको ल्याउनुहुन्छ भने त तपाईँले भाषा, कला, सङ्गीत, संस्कृति पनि तपाईँले सबै बोक्नु भएको रहेछ र तपाईँसँग ट्यालेन्ट त धेरै रहेछ।
अरे जय हो, जय हो। अरे हजुर, एउटा कुरो हजुर प्रेम दाजु, भगवानले पशुपतिनाथले भनौँ, गुरु गोरखनाथको आशीर्वाद भनौँ, यस्तो गीत सङ्गीत र कला संस्कृति नै कला संस्कृति भएको देशमा जन्मिन पाए हजुर, बडा गर्व लाग्छ हजुर, बडा गर्व लाग्छ हजुर।
अर्को फेरि अर्को तपाईँलाई अर्को धन्यवाद, किनभने तपाईँले साँच्चै विश्वमा हाम्रो देश यस्तो छ कि विश्वमा कला संस्कृतिमा विश्वमा हामी यति रिच, यति धनी छौँ कि यो चाहिँ अब अरू कुरामा हामी यो विभिन्न कारणले गरिब होला, तैपनि हामी नेपाली चाहिँ अरू अरू देशको तुलनामा, विश्वको छिमेकी राष्ट्र भारतको तुलनामा, अरू अरू देशको तुलनामा हामी मागेर खाने त्यति धेरै छैनौँ, आफ्नो आफ्नो निर्भरतामै छ।
हजुर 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 बस। हजुर छैन, बस छ।
तर यो संस्कृतिमा त हामी यति धनी, पर्यटन र संस्कृतिमा त हामी त साँच्चै भने चाहिँ हामी त मिलियनर बिलियनर हो।
दाजु एउटा कुरो भन्नुहोस् प्रेम दाजु, हजुर एकचोटि लोकप्रिय चर्चित हुँदा हुँदै अमेरिका किन जानुभयो हजुर? यो मलाई दुःख नमान्नु होला हजुर।
होइन, यो दुःख मान्ने कुरा नै होइन। तपाईँहरू किन गयो भनेर दुःख मान्ने नै होइन, किनभने होइन कोही पनि मैले भने
होइन, मैले भन्नु खोजा तपाईँ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ।
त्यो
मान्नुहोस् आजभन्दा 15-20 वर्ष अगाडि तपाईँ कति लोकप्रिय हुनुहुन्थ्यो होला, त्यो लोकप्रियतामा ह्रास आएको छैन।
एकदम
तर मैले भन्न खोजेको त्यति लोकप्रियता मान्छेहरू मैले देखेको, दुःख नमान्नु होला, कलाकारहरू जब आफ्नो स्थिति खसुरे भएपछि, जब चल्न छोडेपछि विदेश जानुभएको मैले देखेको छु। तपाईँ त एउटा शिखरमा हुँदा हुँदै पनि विदेश किन बस्नुभयो भन्न खोजेको छु, दुःख नमान्नु होला हजुर।
होइन, तपाईँको प्रश्नमा यति राम्रो अर्थ छ, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु कि म चाहिँ नि विदेश गए पनि म वास्तवमा मान्छेले भन्दा एकछिन यसो जेलस हुने मान्छेले चाहिँ पलायन हुनुभयो तपाईँहरू देश छोड्नुभयो भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर हजुर
देश होइन, म नेपालको सुगन्धलाई, नेपालको संस्कृतिलाई, नेपालको पर्यटनलाई वास्तवमा विश्वभरि पुर्याउने एउटा प्रयास, एउटा अभिप्रायले पनि म बाहिर गएको छु।
बस
र म बाहिर एउटा देशमा मात्रै म रहिराखेको छैन, प्रत्येक देशमा नेपाली गीतै, नेपाली सङ्गीत, नेपाली सारङ्गी, म सारङ्गी आफै बजाउँछु होइन, आफै गरेर सुनाउँछु म तपाईँलाई म सारङ्गी अहिले सुनाउन सक्छु होइन।
हजुर।
अब म बजाउँछु, म सारङ्गी बजाएर म भर्खर तपाईँलाई सुनाइदिन्छु अहिले।
सारङ्गी बजाउनुहुन्छ तपाईँ? दाजु एउटा कुरो मैले अहिले याद आयो, हाम्रो दिमाग पनि बडा कहिलेकाहीँ बिर्को लाग्छ। तपाईँ के को महावाणिज्य दूत पनि हुनुहुन्छ क्यारे होइन हजुर? हाम्रो नेपालको।
हजुर, ए हजुर, म एउटा नेपाल सरकारको म चाहिँ नि अवैतनिक, त्यसलाई भन्छ कि अवैतनिक महावाणिज्य दूत भनेको देशको पैसा आफूले नखाने तर देशको सेवा आफूलाई गर्न एकदमै चाहिँ नि उत्सुकता भएको एउटा चाहिँ पद हो यो।
नखाइकन बस।
त्यसैले चाहिँ नि यो पदमा चाहिँ नि मैले नेपाल सरकारको तर्फबाट अमेरिकन सरकारको अमेरिकन देशमा नेपाल सरकारको प्रतिनिधित्व गरेर म त्यहाँको महावाणिज्य दूतावास पनि हेर्छु।
अरे बापरे। हजुर हजुर। अरे बाप, तपाईँलाई त एकचोटि सैल्युट गर्छु हजुर म।
त्यो होइन, यो चाहिँ नि यो म सम्पूर्ण नेपालीको माया प्रेमले भएको कुरा हो।
हजुर हजुर।
र चाहिँ नि अब यसलाई चाहिँ नि मैले अब कसरी भनौँ, म देशको एउटा सेवा गर्न यहाँ मान्छेले भन्छ म यहाँ नबसे पनि म नेपालकै सेवा गर्छु, जहाँ गए पनि नेपालकै सेवा छ, त्यहाँ एउटा कामै गरे पनि म नेपालकै नामलाई नजोडिकन म काम पनि गर्दिनँ।
अरे अच्छा दाजु, बडा खुसी लाग्यो हजुर, हजुरसँग आज भेट्ने सौभाग्य पाएकोमा चाहिँ भगवान्सँग हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु। दाजु अघि हजुरले अभिव्यक्त गर्नुभयो, निवेदन गर्नुभयो सारङ्गी पनि बजाउँछु भनेर। हामी त प्रेम दाजु एउटा गायक हो भन्ने लागेको थियो, मिल्छ भने हजुर हामी गीत सङ्गीतको ज्यादै पारखी छ हजुर होइन? अलिकति केही सारङ्गी रेटेर चाहिँ यसो धुन सुनाउन सक्नुहुन्छ हजुर?
किन नसक्ने मैले होइन, त्यो मेरो एउटा सङ्गीतकारले, एउटा वाद्यवादकले, एउटा गायकले गीत गा भन्दा, बाजा बजाऊ भन्दा यो चाहिँ यो दुःख मान्ने सवाल होइन, सुख मान्ने कुरा हो।
दुख मान्नु नमान्नु होला फेरि हजुर। हजुर हजुर हजुर
र म चाहिँ नि सारङ्गी मात्रै होइन, म धेरै बाजाहरूको विभिन्न बाजा बजाउँछु।
बस सही बात हजुर। हजुर
बजाउनेमा सारङ्गी होला, मैले अलिक कम बजाउने पनि, अलिक त्यो खास म सारङ्गीको वाद्यवादक चाहिँ खास होइन, तर म यसको प्रचारक हो।
अच्छा। अरे बापरे, प्रचारक हजुर।
सबभन्दा रमाइलो कुरा यो छ, यो नेपालको आदिवासीले बजाउने सारङ्गी विश्वभरि पुर्याउनलाई हेतुले मैले चाहिँ यो सारङ्गी अलिअलि चाहिँ बजाउँछु।
हजुर
यो सारङ्गी बजाएर म पहिला यहीँ छ, यसमा यी मेरो कोठामा जहिले पनि सारङ्गी बाजा बाँसुरी हार्मोनियम भइरहन्छ।
अच्छा, यहीँ त रहेछ हजुर, यहीँ त रहेछ हजुर। जहाँ प्रेम दाई त्यहाँ सङ्गीत हजुर।
त्यो त हुन्छ, त्यो
बापरे, हामीले याद नगरेको यहीँ रहेछ हजुर।
अनि यो सारङ्गी चाहिँ नि, अब यो सारङ्गी म पहिले पहिला म बच्चामा हुँदा गाई हेर्न जाँदा गाई हेर्दा यसो कहिले कहिले झुन्डाएर जान्थेँ है, गाई बच्चामा गाई हेरिन्छ नि, गाई हेर्ने, अनि जङ्गलमा घाँस काट्न गोठालो जाँदा कहिले कहिले यो लान्थेँ।
हजुर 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 हजुर। गोठालो जाँदा हजुर। हजुर
अनि घाँस ऊ वनतिर घाँस काट्न जाँदाखेरि चाहिँ नि घाँस पनि काट्न जान्थेँ पहिला पहिला होइन।
हजुर।
त्यो बेलामा चाहिँ नि मुरली बाँसुरी लिएर हिँड्थेँ, यसो रुखतिर बसेर यसो यसो काँधमा हाल्यो अनि खाली भयो भने बजाउने, बजाउँछु, बाँसुरी पनि बजाउँछु म, मादल सबै बजाउँछु, ढोलक होइन म मादल बजाउँछु, बाँसुरी, सारङ्गी, हार्मोनियम त मेरो हार्मोनियम त बाजै हो मेरो।
अच्छा बाँसुरी हजुर। हजुर बाँसुरी पनि बजाउनुहुन्छ? मादल उदल, ढोलक हजुर, हार्मोनिया हजुर। तपाईँ त मा सरस्वतीको ब्रह्मपुत्र हुनुहुँदो रहेछ हजुर।
त्यो त त्यस्तो त होइन, त्यस्तो त होइन।
जय हो जय हो प्रभु, जय हो। यो सङ्गीतलाई हजुर एकचोटि ढोक्छु हजुर।
तर तपाईँलाई म किन यो गीत गाउँछु, किन सुनाउँछु भने तपाईँ एउटा पान बेच्ने एउटा मधेसमा जन्मेको मान्छे, तपाईँ हिमालको शेर्पा गीत पनि तपाईँ त्यत्तिकै रमाएर सुन्ने रहेछ, पहाडको झ्याउरे गीत पनि रमाएर सुन्ने, सारङ्गी पनि सुन्ने, तपाईँ धेरै कुरा बुझ्ने।
जय नाट्येश्वरी हजुर। हजुर बस हजुर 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 हजुर
त्यसैले तपाईँ जस्तो बुझ्नेलाई यो हजारौँ नबुझ्नेलाई सुनाउनुभन्दा एउटा बुझ्नेलाई सुनाउन साह्रै रमाइलो हुन्छ।
जय हो जय हो जय प्रभु, बडा जय ढोरबराई माता हजुर।
ल म मन ढोरबराई माताकै प्रोडक्ट हुँ अब भन्नु पऱ्यो है।
हजुर चेला छौँ हामी सबै, ती माकै आशीर्वाद छ हजुर।
ल यो मैले वनतिर कहिले पहिला पहिला वनतिर वनमा हिँड्दा गाउँथेँ।
हजुर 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 यो मिलाउनु भएछ, माथि माथि मिलाउनु भएछ, कन्ट्रोल रुम छ हजुर।
हजुर हो।
वाह
हे आज मेरो गाई हेर्ने पालो रानी वनमा पानीले रुजायो। आज मेरो गाई हेर्ने पालो रानी वनमा पानीले रुजायो। मागी खाना जान्दिन मैले सुन हजुर, आफैले कमाउँछु म गाउँछु सङ्गिनी नाचिन् सुन माया त्यसैमा रमाउँछु। बस माया दही खान दिउँला दुःख सारे पानीले धोइदिउँला। आज मेरो गाई हेर्ने पालो रानी वनमा पानीले रुजायो।
वाह, जय भगवान जय भगवान। एकचोटि हजुर जय माको हजुर शास्त्रलाई हजुर नमस्कार गरे हजुर।
मेरो पनि
बडा राम्रो हजुर, आज म यस्तो पुण्य दिनमा हजुरसँग भेट्ने सौभाग्य पायो हजुर जोगिन्दरले। जय जय मा सरस्वती हजुर, जय नाट्येश्वरी, जय नाट्येश्वर हजुर।
मलाई त कति कति खुसी लाग्ला। यो चिज पनि कस्तो हुन्छ भने गाना गाउने मान्छेलाई गीत गाइदेऊ भन्नुपर्छ, नाच्ने मान्छेलाई नाच भनेको घचेट्नुपर्छ होइन।
हजुर
त्यो पनि फोरम चाहिन्छ, मौका चाहिन्छ, चान्सेस चाहिन्छ होइन।
दाजु, यो सात समुद्र पारी यो सारङ्गी रेटेर तपाईँले एउटा गाउँको भाकाको गीत गाउनु भने मान्छेहरू रुँदैन हजुर?
मान्छे त एकचोटि एउटा कार्यक्रममा मैले सारङ्गी यो अमेरिकाको कनेक्टिकट भन्ने एउटा राज्यमा म एउटा कार्यक्रममा बोलाउनु भयो एकजना लक्ष्मण शर्मा भन्ने दाईले, त्यो एउटा टिमले।
हजुर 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 हजुर।
अनि मैले त्यो जब
लक्ष्मण शर्मा भने हाम्रो चितवनको दाजु हुनुहुन्छ कि के हो?
चितवनकै हो ल, उहाँ होइन, उहाँ चाहिँ नि उहाँ त्यहाँ व्यापारी हुनुहुन्छ, उहाँ चाहिँ खास दुर्गानाथ शर्मा हाम्रो दाई हुनुहुन्छ नि, एकदम अब समाचार वाचक दुर्गानाथ दाईको सम्धि हुनुहुन्छ।
बस उहाँ कलाकार हुनुहुन्छ, पहिला लेखक हुनुहुन्थ्यो। अच्छा, पत्रकार हजुर, हामीले पान खेलाएको छु उहाँलाई।
अनि मैले एकचोटि त्यहाँ गाउँदा, मैले सारङ्गी रेटेर गाउँदा कार्यक्रमै ठप भयो।
हजुर अच्छा,
त्यस्तो पहिला योभन्दा मैले 17-18 वर्ष अगाडि मान्छे यसरी रोयो कि त्यो गीत गाएपछि मलाई सम्झि नरो आमा आधी रातैमा भनेर मैले एउटा आमाको गीत मैले गाउँदा त्यो बेलामा लोक गायकहरू कलाकारहरू असाध्यै कम पुगेको थियो अमेरिकामा म पुग्दा।
मान्छेको रोदन भयो हजुर। हजुर हजुर बस
अनि त्यो गाउँदा ठप्पै कार्यक्रम बन्द भयो, सबै रोयो, अनि त्यो कार्यक्रमै बन्द भयो।
यो जोगिन्दर हजुर एउटा सानो अरे हट जोगिन्दर बोले
प्रणाम जी,
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
यो व्यापारिक विश्रामपछि उहाँलाई फेरि स्वागत गर्छु हजुर।
धन्यवाद।
नेपालको शिर बहुत उच्च बनाउनु भएछ हजुर। हजुरलाई फेरि गर्वको साथमा हामी कोटी कोटी नमन गर्छु हजुर, कोटी कोटी नमन गर्छु।
अनि म पनि मलाई त्योभन्दा पनि म एउटा नेपाली बनेर, एउटा तपाईँको एउटा साथीभाइ दाजुभाइ बनेर, एउटा यही देशको परिवेशमा, नेपालको परिवेशमा हुर्केर विश्वमा गएर आफ्नो देशलाई परिचय गराउने जुन एउटा म एउटा प्रेरणा भगवान्ले दियो, ढोरबराई माताले प्रेरणा मलाई जुन दिनुभयो त्यो नै मेरो लागि पनि अभाग्य सौभाग्य ठानेको छु।
बस। हजुर दाजु, हजुरले अनि अमेरिकामा चाहिँ अरू कार्यक्रम गर्नुहुन्न, यस्तै गीत सङ्गीत संस्कृति उत्थान सम्बन्धी
किन गर्छु नि मैले, मेरो टिमै छ मसँग चाहिँ नि, अमेरिकन टोली पनि छ।
जागिर उगिर खानुहुन्न?
जागिर त खान्न, तर म सानो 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 व्यापार दोकान गर्छु है। पहिले जागिर पनि खाएँ, पहिला सुरुमा गएर जागिर खाएँ, सबै दुःख सुख सबै गरेँ।
अच्छा, सुरुमा हजुर हजुर
एक वर्ष त मैले जाँदा जाँदै मैले एक वर्ष कार्यक्रम मात्रै गरेर अमेरिकाभरि हिँडेँ, कार्यक्रम मात्रै गरेर हिँडेँ।
कार्यक्रम मात्र हजुर हजुर
अनि त्यहाँबाट अनि पछि अलिअलि अब काम गर्नुपर्ने त्यहाँ, किन बाहिर बाहिर कस्तो एउटा छ भने काम गर्नै पर्छ आफूलाई धान्नलाई, सक्षम बनाउनलाई पनि।
हजुर बस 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 बस
त्यो कारणले काम पनि गरियो, छोराछोरी पढाउनु पऱ्यो होइन, त्यही वातावरणले बसियो।
हजुर
तर एउटै कुरा के भने म बारम्बार भन्छु, कुनै कलाकार सबै गएको छ, राम्रोसँग बसेको छ, राम्रो काम गरेर बसेको छ, नेपालकै नाम राखेको छ, नेपालकै दूतको रूपमा काम गरेको हुनाले कोही नेपाली कलाकार, कोही नेपाली व्यक्तिहरू पलायनवादी पनि छैन र विदेशी पनि होइनन्, भूपू नेपाली पनि होइनन् मेरो विचारमा।
बस भएन बस। र हामी एउटा यो पानवालाले एउटा अब हजुरलाई एउटा निवेदन गर्न चाहन्छु, जति अमेरिकामा बस्नुभएका हजुर जस्ता उच्च ओहदाका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने तपाईँहरूले बेला बेलामा महोत्सव उत्सव गरेर अमेरिकी नागरिकहरूलाई हाम्रो देशमा भ्रमणमा जानुहोस् भनेर त्यस्तो कार्यक्रम गर्नुहुन्छ कि हुन्न?
किन मजासँग हाम्रो बेला मेला हुन्छ, हामी गर्छौँ। अहिले प्रचार प्रसार एकदमै, म त मेरो त एउटा काम, म सरकारले दिएको काम पनि छ।
त्यस्तो प्रचार प्रसार गरिराख्नु भएछ?
म एउटा कलाकार बाहेक गएँ भने मैले पर्यटनलाई नै जोड दिएको छु।
हजुर हजुर हजुर
पर्यटनलाई जसरी नेपालको डाँडा काँडा, हरियाली, तराई, पहाड, हिमाललाई कसरी विश्व समुदाय देखाउने, उनीहरूलाई आएर त्यहाँ रमाइलो बनाउने र एउटा शान्ति सुरक्षा दिएर उनीहरूलाई घुमाउनु पायो भने हाम्रो देश स्वर्ग छ, एउटा होइन स्वर्ग छ।
हजुर बस, क्या राम्रो कुरो गर्नुभयो हजुर, बडा खुसी लाग्यो हजुर।
अनि गीत सुनाउने, नचाउने, रमाइलो गर्ने। मैले अर्को सालको अक्टोबर, अर्को सालको कार्तिकको लास्टमा मसँग 20जना अमेरिकाको मेयरसहित मैले 20जना टोली त मैले ल्याउँदैछु।
हजुर
म आफै लिडर भएर मेयरसहित, अमेरिकाको मेयरसहित म 20जना यहाँ नेपाल लिएर मैले पोखरा, मेरो उनीहरूले खास मेरो गाउँमा हेर्ने, तनहुँ जिल्लालाई हेर्ने भएर आउन लागेको वहीँबाट म सिँगै नेपाललाई घुमाउँछु, पोखरा घुमाउँछु, काठमाडौँ घुमाउँछु।
अमेरिकाको मेयर सहित? अरे बाप, यो त बडा खुसको कुरो हजुर यो त। बस
त्यस्तो एउटा मैले त बुक भइसक्यो, टिकटै बुक भइसक्यो भनेपछि अब त्यो त विदेशीले के गर्छ भने एक वर्ष अगाडि नै प्लान, 6 महिना अगाडि नै प्लान गरिसकेको हुन्छ। हामी त्यसरी टोली ल्याउँदै
एउटा यो हजुर जोगिन्दरको चाहिँ हामीले जानकारीमा अहिलेसम्म पाएको छैन। नेपालमा बरु एलिजाबेथले नेपालको भ्रमण गर्नुभयो, भारतीय राष्ट्र प्रमुख सरकार प्रमुखले भ्रमण गर्नुभएछ, चाइनाको राष्ट्र प्रमुख सरकार प्रमुख, तर नेपालमा चाहिँ अमेरिकन सरकार प्रमुखलाई यहाँ नेपालको भ्रमण गराउन त्यस्तो किन यो नेपाल सरकार अथवा त्यहाँ तपाईँहरूले कुनै त्यस्तो पहल गर्न सकिँदैन हजुर?
ल तपाईँले वास्तवमा तपाईँ पानवाला होइन, तपाईँ चाहिँ नि अर्कै चाहिँ नि धेरै बुझेको एउटा राजनीतिज्ञ जस्तो होइन।
अरे हामी पानवाला तपाईँ पनि पप त दुईमा पप छ हजुर।
तर तपाईँको चाहिँ नि यो सत्य कुराहरू यो अमेरिकाको प्रमुखलाई चाहिँ नि अहिले यहाँ भूपराष्ट्रपतिसम्म यहाँ झारेछ होइन।
हजुर हजुर
वर्तमान राष्ट्रपति भनौँ न, बालवाला राष्ट्रपतिलाई झार्न सकेको छैन, त्यसको लागि पनि पहल भइराखेको छ। नेपाल सरकारले पनि पहल गर्दैछ र हामी त्यहाँ बसेका दूतहरूले पनि त्यो विषयमा पहल गर्दैछौँ। र कहिले कहिले मिल्ला जस्तो पनि हुन्छ, कहिले कहिले अब त्यहाँको परिस्थितिले गर्दा।
बस बस बस,
तर नेपाल मन नपराएर कोही विदेशी यहाँ आउँदैन भनेको छैन। नेपाललाई सबैले सुनेकै मन पराउँछ। नेपालको चाहिँ हेऱ्यो भने चाहिँ नेपालको एउटा बायोग्राफी हेऱ्यो, यहाँको चाहिँ नि जियोग्राफीलाई बुझ्यो भने मन पराइहाल्छ है। तर त्यो अब त्यो आउनलाई अब यो सानो कन्ट्रीमा अब ठुलो कन्ट्रीबाट धेरै कामहरू मिलाएर आउनुपर्ने हुन्छ। तैपनि एक दिन चाहिँ यहाँ ल्याउन सकिन्छ यदि हामी तपाईँ हामी नै कसैले भने।
धन्यवाद, बडा खुसीको कुरो हजुर। कुनै दिन हाम्रो ट्रम्प चाहिँ नेपालको भ्रमणमा आउनु भएको छ भन्ने सुन्न पायो भने यो बडा गर्व लाग्छ, पर्यटन विकासमा टेवा पुग्छ भन्ने हामीले अपेक्षा गरेको छु हजुर।
होइन अब अहिले त कोही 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 कुनै पनि कुनै आउन सक्नुहुन्छ यदि हामी देशले चाह्यो भने। देशको सरकार जुन एकदम चाहिँ पोजिटिभ भयो, सबभन्दा संसारमा चाहिने जित विजय के को हुन्छ भने सकारात्मक दृष्टिकोणको।
बस
सकारात्मक दृष्टिकोणले जसले चाहिँ नि एउटा स्तुति गर्यो, उसले जसले चाहिँ नि चाह्यो त्यो चिज चाहिँ एक दिन न एक दिन बन्छ।
दाजु, हजुरसँग एउटा गोप कुरो गर्नु छ हजुर। दाजु सुन्नुहोस् त हजुर, यो हाम्रो दर्शक महानुभावलाई किन कन्फ्युज बनाउने हजुर, होइन? भनिदियो हजुर, भनिदिनु मिल्छ हजुर। मैले हजुर उहाँलाई सोधेको छु, तपाईँले ट्रम्पलाई भोट हाल्नुभयो कि हिलारी क्लिन्टनलाई भोट हाल्नु भन्न सोधेको छु हजुर, दर्शकहरूको लागि भनिदिनु हजुर।
तर यो दुइटैलाई भोट हालिनु तपाईँले यो चाहिँ त्यसमा चाहिँ यो चाहिँ नि तपाईँले भन्नुभयो, म भोट हाल्ने दिन यहीँ थिएँ, नेपालमा थिएँ।
बस। अच्छा, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरलाई आज प्रेम दाजुलाई भेट्ने सौभाग्य पाएकोमा जोगिन्दर अघि पनि हामीले भनेको छु धेरै खुस छ हजुर, होइन? मन मस्तिष्क खुस छ, हृदय खुस छ। अब हामी जाने बेलामा हाम्रो एउटा कार्यक्रम छ हजुर, झप नि प्रश्न तप नि उत्तर हजुर, झप्सिने प्रश्न तप्सिने उत्तर। हजुरलाई मनपर्ने नेता कि अभिनेता हजुर?
मलाई दुइटै मनपर्छ।
डलर मनपर्छ कि रुपियाँ हजुर?
मलाई रुपियाँ मनपर्छ, मन चाहिँ।
रुपियाँ मनपर्छ बस। हजुर, हजुरलाई मनपर्ने दुईजना नेतामा रामचन्द्र पौडेल कि केपी शर्मा ओली?
रामचन्द्र पौडेल मेरो जिल्लाको हुनुहुन्छ, मलाई त्यसै मनपर्छ होइन।
हजुर,
केपी शर्मा ओली अहिले चाहिँ नेपालको हिरै हुनुहुन्छ, मलाई त्यसै मनपर्छ होइन।
ठुलो मान्छे कि राम्रो मान्छे हजुर?
अब मलाई राम्रो मान्छे,
राम्रो मान्छे हजुर। विदेशी रम कि नेपालको खुकुरी रम? जाडोमा खानुहुन्छ कि हुन्न?
नेपालकै खुकुरी।
नेपालकै खुकुरी रम हजुर।
हजुर
अच्छा, गुन्द्रुक मनपर्छ कि त्यो विदेशतिर पाउँछन् यो के कचे भन्छ यो chicken chilli, buff chilli, mutton chilli खानुहुन्छ कहिले काहीँ अमेरिकामा हजुर?
ए गुन्द्रुक मनपर्छ। गुन्द्रुकको मसला अहिले यहाँभन्दा उता बढी पाइन्छ, हामीले वहाँ साँच्छौँ होइन, सबैले राख्छौँ।
हजुर
यहाँ आएपछि लिएर अहिले पर्सि पनि म लिएर जाँदैछु, एक पोका गुन्द्रुकको मसलै मगाइसकेको छु मैले।
हजुर। अच्छा, अब अन्तिममा भन्नुहोस् हजुर, तपाईँलाई गीत सङ्गीतको राजा मनपर्छ कि प्रेम राजा मनपर्छ हजुर?
मलाई होइन, मलाई अब यो आफूलाई चाहिँ आफैले त के मन पराउनु र गीत सङ्गीतकै राजा, गीत सङ्गीत भएका मान्छे, कोही पनि गीत सङ्गीतमा प्रेम भएका मान्छे मनपर्छ।
हजुर, बस हामीलाई प्रेम राजा मनपर्छ, मनको राजा हजुर जस्तो मान्छे मनपर्छ हजुर।
अनि त मलाई पनि तपाईँ यसरी पान बेचेर हिँड्ने मान्छे कोही नेपालमा धेरै चाहिँ कोही सानो मान्छे भनेर चाहिँ मान्छेले कसैलाई पनि हेप्नु हुँदैन।
है त्यो
तपाईँसँग यो पानमा धेरै मनहरू देखेँ मैले, धेरै देशका चाहिँ धेरै मसलाहरू यहाँ देशमा देखेँ। त्यस कारण चाहिँ यस्तै यस्तै पान राष्ट्रवादी पानवालाहरू चाहिँ नि नेपालमा पस्यो भने नेपाल बिग्रिँदैन।
हजुर हजुर बस।
अनि बाहिरतिरबाट चाहिँ नि बाहिरको मसला ल्याएर चाहिँ यहाँको मान्छेले खुवाएर लट्ठ्याइदियो भने त्यसले बिगार्छ, त्यो चाहिँ नहोस्, त्यो नहोस्।
दाजु अब अन्तिममा भन्नुहोस्, हजुरको मन मस्तिष्क र हृदयबाट मन पराएको एकजना गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
अब म यसो व्यक्तिगत रूपमा त मैले यस्तो लिँदैन, तर म चाहिँ नि डेफिनेटली अहिले हाम्रो एज हाम्रो पालोलाई नारायण गोपाललाई मन पराउने कोही पनि छैन।
हजुर, बस
म रामचन्द्र रामकृष्ण ढकाल पनि त्यत्तिकै मन पराउँछु। अब त्यो एउटा त्यो उतिर गयो भने, तर अब लोकगीततिर गयो भने अब धेरै लोक कुमार बस्ने दाईहरूलाई कहिले भुल्न सकिँदैन जिउँदो भएकोमा है।
बस। हजुर,
अब त्यो त्यस कारण चाहिँ अरू यस्तै कलाकार साथीहरू धेरै छन् मन पराउने।
गायिकाहरूमा कसलाई मन पराउनुहुन्छ?
अब गायिकाहरू मेरो त अब गायिका मेरो साथी म धेरै चाहिँ कमल ओलीसँग गीत गाएँ, कमल ओली मलाई मनपर्छ होइन।
हजुर,
अरू साथीहरू अरू मेरा गायिकाहरू धेरै छ, अब धेरैको नाम लिएर पनि सम्भव हुँदैन, तर चाहिँ नि धेरै छन् लोकगीत गाउनेहरू, धेरै मेरा बहिनीहरू चाहिँ मनपर्नेहरू छन्।
बस। ए दाजु, अरे बाफ्रे, 9 बज्न लागेछ हजुर, 9 बज्न लागेछ, अब 2 मिनट बाँकी छ हजुर, 1 मिनट त हजुर सालको पात गएर अनि हामी हजुरसँग बिदा हुन्छौँ हजुर।
यो त बाटो ए ल त्यसो भने सारङ्गी बजाएर पाइन्छ ल ल ल ल।
सालको पात हजुर, है सालको पात हजुर, 2 मिनट बाँकी छ हजुर मात्र हजुर, 9 बज्न लागेछ हजुर। समाचार भन्ने मान्छे बसिराख्नु भएको छ, हे एकछिन हजुर।
ए यो मायाले के ल्यायो हातैमा, खानेकुरा केही छ कि साथैमा, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। के ल्यायो हातैमा, खानेकुरा केही छ कि साथैमा, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
जय हो जय हो जय होस् हजुर। आज बडा खुस भएर अब यो कार्यक्रमलाई हजुर हाम्रो मान्छेहरू हामीलाई हेरेर बसिराख्नु भएको छ हैन, लाखौँ दर्शक महानुभाव, प्रिय दर्शक महानुभाव आज प्रेम दाईलाई हेरेर बसिराख्नु भएको छ।
हाम्रो एकदम
यति रमाइलो गर्नुभयो र सबभन्दा खुसको कुरो यो जोगिन्दर पानवालाको पान खाइदिनु भयो, बडा खुस लागेको छ हजुर।
तपाईँको पानमा नेपालीपन, नेपाली मन, नेपाली धन सारा मसला मिसेको हुनाले यस्तै यस्तै पान बेच्दै हिँड्नु होला। सबै नेपालका कलाकारहरूलाई, सबै राजनेता अभिनेता सबैलाई यस्तै किसिमको सन्देश, सबै नेपालकै मसला हाल्ने सन्देश दिनु होला।
हजुर
यो नै म तपाईँलाई एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु र हिमालयन टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र यो सबै यो हाम्रो कार्यक्रमको चाहिँ खिच्ने टोलीलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, ल हजुर, हजुरलाई एकचोटि नमन गर्न चाहन्छौँ। जय होस् जय होस्, जय गीत जय गीत जय सङ्गीत, जय नेपाल हजुर, जय ढोरबराई माता हजुर, जय तनहुँ माता हजुर।
जय ढोरबराई माई, जय ढोरबराई माई, जय नेपाल माई।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय।
धन्यवाद हजुर।
घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट।
जोगिन्दर बोले प्रणाम जी,